साथीहरू बेलुकाको 4 बजिसक्यो, अब तरकारी रेडी गर्नु पर्यो। यहाँ यस्तो हावाहुरी है, धुलै धुलो उडेछ। म चाहिँ अब हाम्रो मम्मीको मेहनतले। हजुर भाउजू भान्सा लाउनु भयो दिदी, यता हाम्रो दिदी आउनु भयो है। हजुर होइन, अब अलिअलि दुई चारवटा बोडी फलेछ क्या, त्यहाँ टिपौँ भनेर फल्न लाख भर्खरै। अब आज ज्वाइँ र म मात्रै हो खाने नुन, अनि केटकेटलाई बिहानको छ। अनि अब यी मम्मीको मेहनतले लगाएको बोडी अलिअलि फल्दैछ के, त्यही भएर दुई चारवटा आलु टिप्यो भने त पुग्छ नि त दुईवटालाई त, त्यही भएर टिपौँ भनेको के रे। खै त बत्तीलाई धेरै खान् के, भर्खरै पहिलोचोटि टिप्यो अब यो। यस्तो छ है, बत्तीलै धेरै छ के, यस्तो लट्रम्म बत्तीलाई लागेको तर फल भर्खरै यत्तिको छ। भाँच्न उता गोठमा घाँस सुद्धा ल्याउनु भएको थियो। ए बत्तीलाई भयो भने टक्क लगाएर भाँच्नु पर्यो, अब भाँच्नु पर्यो भन्ने टिप्नु पर्यो। मकैको कुरा आएको त्यही भएर भाँच्नु पर्यो भन्नु पर्यो साथीहरू। खोइ त फलेछ नि त बोडी, एक छाक हुन्छ भन्नुहुन्थ्यो त मम्मीले, यत्रो यत्रो भएछ। साह्रै कलिलो टिप्न पनि माया लाग्छ होइन, कहाँ टिप्नु त। यता यस्तो छ है, अनि यता यो कार्तिके बोडीको अस्ति दुईचोटिसम्म त टिपियो, पानी नपरे यस्तो भयो त। कार्तिके बोडी हो साथीहरू यो चाहिँ है, यस्तो भयो। बोटैले पानी नपाइसके त यस्तो खडेरीमा त के गरेर होस् त होइन। लौका पनि यत्रो भयो हाम्रै, लौका टिपेर पकाइदिनुपर्छ क्या, बुढाबुढीलाई एक छाक त हुने रहेछ। यसलाई पनि पानी चाहिने बेला भएर रहेछ, टक्क लाएर यी यो प्याजलाई पनि त्यहीँ उङ्गेर बसेछ। यो बोडी पनि टिप्नु पर्यो, अलिअलि त पुगिहाल्छ। यहाँ घाँस काटेर छोड्नु भएको रहेछ, यी पहिलेको हो यो घाँस काटेर बिर्सिनु भएको। साथीहरू एक कलिलो भयो भने टिप्नु पर्यो यसरी, एक कलिलो यस्तो यस्तो टिप्नु पर्यो अलिअलि। ल अब यहाँनिर लौरे सिमी पनि छ कि हाम्रोमा यस्तो गोलभेडा पनि पाकेको लट्रम्मै, त्यही भएर अहिले टमाटर किन्नु परेन। यस्तो छ है लट्रम्मै, यता पनि छ है, पुरै गोलभेडै गोलभेडा छ यता पनि। लौरे सिमी पनि यस्तो भइसक्यो है, त चराले खाइदिएछ है, चराले खाएर यस्तो बनाएछ। हाम्रो मकै बारी मस्त भयो मकै पनि अहिले। आज पनि मकै उसिनेर खानुपर्छ साथीहरू, उसिनेर। यति पाएँ मैले बोडी। ए बत्तीलाई टिप्यो भनेर कराउने हुन्थ्यो आउँदैन छैन बोडी। अब त दुई चार दिनपछि चाहिँ लास्टै हुन्छ यहाँनिर बोडी, अहिले चाहिँ अब खासै छैन। देखिहाल्नुभयो बत्तीले बत्तीलाई छ धेरै छ, फुल्दैछ। यहाँ पनि रहेछ, तुर्लुङ्ग झुन्डेर बस्यो है। अरू साथीहरू अब ल यति लगेर टिप हेरौँ के के मिसाइन्छ। यहाँ सिमला पनि छ है, यस्तो भयो सिमला, यत्रो भयो सिमला। सिमला यहाँ पनि हुँदो रहेछ त सिमला होइन। मैले काठमाडौँ अस्ति नै काठमाडौँ हुँदाखेरि काठमाडौँमा लगाएको थिएँ त्यो डिउको बोतलमा होइन, डिउको बोतल काटेर अनि त्यसमा अनि यत्रो यत्रो तिन चारवटा फलेको थियो, त्यही देखेर लगाऊँ मम्मी भनेको है, जाडो महिनामा लगाउनु भएको यो बल्ल बल्ल माथि आएको छ होइन, त्यही पनि यत्तिको भएछ र हुँदो रहेछ हाम्रो ठाउँमा पनि भन्ने कुरा चाहिँ थाहा भयो नि त अब होइन। अब यहाँ अलिकति निउरो पनि रहेछ, निउरो सिउरो सबै मिसाइदिनु पऱ्यो, निउरो सिउरो जिउरो सबै मिसाइदिनु पऱ्यो आज है। साथीहरू जोगी तरकारी हुन्छ जस्तो छ आज पनि, जोगी तरकारी, जोगी तरकारी यो 24 घन्टा नङ टोक्या टोकै गर्छ। ड्याडीले कपाल काटिदिनु भएको होइन। यहाँ पनि थियो हाम्रो निउरोको बुटो, के के पो मिसाउने हो त अरे। अगर्ने अगर्ने अनि गयो भयो त टोइलेट। यति भयो साग चाहिँ, साग र बोडी। अब हेरेँ म के के मिसिन्छ के के हुन्छ होइन। अनि सँगसँगै आज मेरो व्रत पनि हो साथीहरू। अब यो स्याउ नखाउँ भनेको खासै मन पर्दैन मलाई होइन। यो व्रतकै लागि भन्दा म कहिले पनि स्याउ फलफुल किनेर ल्याउँदिनँ, त घर छ भने खाने होइन। अघि एउटा छ खा भन्दै हुनुहुन्थ्यो, अब एउटा पनि कुन चाहिँ आधी टप्पाइसकेको छ, ए आधी खानु। अन्त हामीले यो पनि बिहा छिन्, बच्चा पाछन्, यिनी सुत्केरी भइन्, एउटा छोरा एउटा छोरी पाछिन्, बाहिर निस्किन्थिन्। यो हाम्रो घर नि नयाँ सदस्य नि बढेछन्। उतापट्टिको त अस्ति नै ल्याएको हो। यो घोडा जस्तो माउ छ, यो घोडा जस्तो माउ होइन, यो बोका हो, हिजै ल्याएको बोका हो पनि। यतापट्टि पिङ्कीको बच्चा खान्छ साथीहरू। आमाको दुध खोज्छन् यिनीहरूले। च्या पिङ्की च्या पिङ्कु आऊ पिङ्कु च्या पिङ्की च्या पिङ्की। दुध खोज्छन् साथीहरू यिनीहरूले। च्या पिङ्की च्या। आँखा पनि उम्रेनन्। ल साथीहरू, मैले मम्मीलाई तरकारी छैन भनेको, मम्मीले त्यहाँ एउटा आन्टीले तिमीहरू लिन आउन्नौ, लिन आएको भए त हुन्थ्यो भन्नुभएको थियो अरे, त्यही भएर पाइन्छ कि केही भनेर गएको। यो सिजनमा पनि यति सिमी रहेछ लास्ट झालमा, झाल सबै सुकिसकेको होइन लास्ट झालमा, अनि यति सिमी भेटाएर ल्याएको छु मैले है। अब यति भएपछि आजलाई चाहिँ छाक पुग्छ साथीहरू मलाई। अब यसलाई फटाफट फटाफट केलाएर पिरो पिरो अमिलो अमिलो बनाएर टक्क बनाएर मासुसँग भन्दा आज व्रत हो साथीहरू है, अनि रोटीसँग खानुपर्छ। ल है त, म अब यो पहिला केलाउँछु। ल साथीहरू, आजलाई चाहिँ मेरो तरकारी पुगिहाल्यो होइन। यसमा तरकारी भन्नुहुन्छ भने कति आइटम छ भने यहाँ हेर्नु है। यहाँनिर तरकारीको आइटम एउटा यो सिमी भइहाल्यो, एउटा यो सिमी भयो, अनि दुईवटा भिन्डी भयो, अनि तेस्रो नम्बरमा यो निउरो भइहाल्यो, अनि यो चौथो नम्बरमा एउटा मोरिङ्गा फल्या रहेछ शीतल चिनी, एउटा यो भइहाल्यो, चौथो भइहाल्यो, अनि एउटा यो बोडी भइहाल्यो, पाँच आइटम भयो। अनि यो आलु हालेपछि 6 आइटम भयो। अनि यतातिर यहाँ एउटा मुला छ, यो मुला हाल्छु अब। अनि यहाँनिर आज जोगी तरकारी भयो साथीहरू, इस कस्तो। अनि हामीले पिरो पिरो बनाएर आज खानु पर्यो है। ए मेरो आजको भ्लग यति नै हो साथीहरू होइन। हजुरहरूलाई के कस्तो लाग्छ होइन? अब खासै भिडियो हुँदैन गाउँघरमा, कि खानै पर्यो कि डुल्नै पर्यो होइन, त्यस्तो अलि सकिँदैन, खान पनि सकिँदैन, धेरै डुल्न पनि सकिँदैन। हाम्रो यो ठाउँमा धेरै गर्मी पनि छ, अनि धेरै डुल्नलाई टाढा टाढा जानलाई पनि मनी पनि चाहिन्छ होइन साथीहरू।
त्यसैले हामीलाई भनेको यो गाउँघरकै भ्लग ठिक छ होइन। त्यसैले मैले यो भ्लग लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला है। यति भन्दा मेरो आजको भ्लग यहीँ एन्ड गर्छु साथीहरू है। नेक्स्ट भिडियोमा भेटिराखौँला है। फेरि फेरि आगामी दिनमा पनि यस्तै छोटो मिठो भिडियो लिएर आउनेछु हजुरको सामु। बाई साथीहरू।